ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथापस् पर्से च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, यहाँहरूको प्रश्न लिनेछु आज म सकेसम्म जति मलाई प्राप्त भएका छन् जन्ममितिहरू, यी जन्ममितिहरू मध्ये पनि सबै जन्ममितिहरू लिने प्रयास गर्नेछु समयले भ्याएसम्म। र दर्शकवृन्द, यहाँहरूका पनि प्रश्नहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा र परोक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई अहिलेको समयमा परोक्ष रूपमा इमेलको माध्यमबाट धेरै प्रश्नहरू प्राप्त भइरहेका छन्। विभिन्न स्थानमा रहेर जन्ममितिका साथ आफ्ना प्रश्नहरू पठाउनु भएको छ। कतिले वैदेशिक रोजगारको प्रश्न राख्नु भएको छ, कतिले आफ्नो वैवाहिक जीवनको, दाम्पत्य जीवनको प्रश्न राख्नु भएको छ भने विभिन्न प्रश्नहरू छन्। आर्थिक, व्यावसायिक, रोजगार, पदोन्नति, स्थानान्तरण जस्ता प्रश्नहरू पठाउनु भएको छ। यी प्रश्नहरू यहाँहरूका जन्ममिति सकेसम्म आजको समयमा, आजको बसाइमा लिने प्रयास गर्नेछु। के कस्तो लाग्छ यहाँहरूलाई र यहाँहरूका पनि प्रतिक्रिया छन् भने हामीलाई प्रेषित गर्न नबिर्सिनुहोला। कार्यक्रमको मध्य र अन्त्यमा म कहाँ प्रेषित गर्ने, कसरी प्रेषित गर्ने पनि भन्नेछु। र कार्यक्रम उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख महिनाको 15 गते, वैशाख शुक्ल पक्ष, चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि रहेको छ भने भरणी नक्षत्र, आयुष्मान योग किस्तुघ्नकरण रहेको छ 12 बजेर दिवा 12 बजेर 14 मिनटसम्म। तत्पश्चात भने बवकरण प्रारम्भ हुँदैछ। चन्द्रमा मेष राशिमै रहनेछन् आज भने सूर्योदय प्रातः 5 बजेर 29 मिनट 18 सेकेन्डमा भएको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6 बजेर 35 मिनट 5 सेकेन्डमा हुँदैछ भने 28 अप्रिल 2025 का साथ ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहणको दिन पनि परेको छ आजको दिन। दर्शकवृन्द, अध्यात्म र ज्योतिषलाई समावेश गर्ने यस कार्यक्रममा यहाँहरूले पठाउनुभएका प्रश्नहरू नै लिनेछु। सर्वप्रथम सुरुवातै प्रश्नबाटै गर्नेछु जो जन्ममितिहरू मलाई प्राप्त भएका छन् र त्यसका साथै यहाँहरूले अन्य विविध प्रश्नहरू छन् र केही प्रश्नहरू अपुरो रहेकाले मैले विगतका बसाइमा पनि भन्ने गरेको छु र यो बार बार भन्ने गरिरहेको छु, किनभने अपुरो जन्ममितिलाई हामीले कुनै स्थान दिएका छैनौँ त्यसका लागि, र यो अपुरो जन्ममिति भएको हुनाले पनि त्यसलाई हामीले समावेश गर्न सकेका छैनौँ। हो, यहाँहरूको प्रश्नहरू छन्, यहाँहरूका जिज्ञासाहरू छन्, जान्न मन छन् आफ्ना भूत भविष्य र वर्तमानका बारेमा, तर जन्ममिति पूर्ण थाहा छैन, के गर्ने त भने त्यसको लागि छुट्टै विधि हुन सक्छ, छुट्टै विधान छ र त्यसको लागि अलिकति समय पनि लाग्ने भएकाले हामीले ती जन्ममितिहरूलाई यहाँ स्थान दिएनौँ र यहाँहरूले हामीसँग अन्य माध्यमबाट जोडिन सक्नुहुन्छ त्यस्ता जन्ममिति र ती प्रश्नहरूका लागि। भन्दै म यहाँहरूलाई जोड्न चाहेँ, प्राप्त भएका जन्ममितिहरूमध्येबाटै एउटा नाम उल्लेख नगरिदिनु भन्ने शर्तमा प्राप्त भएको छ र उहाँको नाम मैले लिन, नाम नराखिदिनु होला, बताइदिनु होला भन्नुभएको छ। सायद उहाँको व्यक्तिगत गोपनीयता हुनसक्छ। 2044 साल जन्ममिति चाहिँ राखे, यहाँको जब नाम उच्चारण नभएपछि जन्ममितिले फरक नपर्ला। 2044 साल पौष महिनाको 17 गते राति 11 बजेर 17 मिनट भन्नुभएको छ। उहाँले जन्ममिति पठाउँदै गर्दा उहाँको जन्मस्थान इलाम भन्नुभएको छ। इलामबाट मलाई प्रेषित गर्नुभएको छ जन्ममिति र यहाँलाई जन्ममितिका लागि धन्यवाद भन्दै यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृष राशि, रोहिणी नक्षत्रको चतुर्थ चरण, उ अक्षरबाट नाम, वकारको उबाट नाम वृष राशि। त्यस्तै गरेर लग्न कन्या, लग्नेश बुध सुख स्थानमा गएर बसेको छ बुधादित्य योगका साथमा भने पञ्चम भाव शुक्रको नियन्त्रणमा, तृतीय भाव मङ्गलले आफ्नै राशिलाई नियन्त्रण गरेर बसेको छ। त्यस्तै गरेर भाग्यमा उच्चको चन्द्रमा। ग्रहगोचरको अवस्था उत्तम रहे तापनि लग्नको केतुले यहाँलाई स्वास्थ्यमा बेला बखत समस्या दिने गर्छ है। र सप्तम भावमा रहेको जुन यो राजयोग परेको छ, सप्तम भावमा रहेको ग्रहले के भन्छ भने बृहस्पति ग्रहले निर्माण गर्ने पञ्चमहापुरुष नाभ अन्तर्गतको योग निर्माण भएको छ सप्तम भावमा मीन राशिको बृहस्पतिले। त्यस्तै गरेर त्यसका साथमा बृहस्पतिका साथमा रहेको राहुले गुरु चाण्डाल योग पनि बनाइरहेको छ। अब यो गुरु चाण्डाल योगले के गर्छ भने यो सप्तम भाव, सर्वप्रथम सप्तम भावलाई हामीले हेर्दै गर्दा यो भाव भनेको जीवन साथीको सहयात्रीको भाव हो, जीवनको सहयात्रीको भाव हो। यो भावमा गुरु चाण्डाल योग त्यति उत्तम मानिँदैन। यो भावमा गुरु चाण्डाल योग जुन बृहस्पतिको सकारात्मकता छ त्यो सकारात्मकतालाई राहुले केही न केही रोकावट ल्याइदिनेछ। स्वास्थ्यको दृष्टिकोणबाट पनि, उन्नति प्रगतिको दृष्टिकोणबाट पनि त्यस क्षेत्रमा धेरै सङ्घर्ष, मेहनत लगायतका केही जटिलताहरू आउन सक्छन्। प्रशासनिक जटिलताहरू, कानुनी जटिलताहरू आउन सक्छन् उहाँको जीवनमा। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा इन्फेक्सन जस्ता समस्याहरू हुन सक्छन्। जब जब गुरु चाण्डाल योग पर्छ, यदि लग्नमा, सप्तममा, अष्टम भावमा र त्रिक स्थानमा यस्ता योग पर्यो भने के बुझ्नुपर्छ भने बृहस्पति र राहुको दशामा विशेषतः स्वास्थ्यमा पनि इन्फेक्सन जस्ता युरिन इन्फेक्सनहरू जस्ता र स्टोनको सम्भावना बढी हुने र पित्त प्रकृतिका स्वास्थ्यगत समस्याहरू बढेर जाने हुन्छ यो दशामा। किनकि बृहस्पतिले जुन शुभता दिएको हुन्छ त्यो शुभतालाई राहुले रोकिदिन्छ र राहुले त्यो शुभ फल प्राप्त हुन धेरै कठिनाइ गराउँछ, मेहनत गराउँछ, परीक्षण गराउँछ अनि मात्र सफलता दिलाउँछ। र यहाँले के गर्नु पर्यो भने बिहिबारका दिन बगलामुखीको पूजन गर्नु पर्यो, देवीको दर्शन गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ यो दोषबाट छुटकारा प्राप्तिका लागि। र अहिले यहाँलाई चलिरहेको दशामा जाउँ। दशाले के भन्छ भने मूल दशा बृहस्पतिकै चलेको छ र मूल दशा बृहस्पतिको, त्यस्तै गरेर अन्तरमा शुक्रको दशा मङ्सिर महिनाको 10 गतेसम्म आउँदै गरेको मङ्सिर महिना 2082 सालको मङ्सिर महिनाको 10 गतेसम्म शुक्रको दशा, त्यस्तै गरेर अन्तरमा शनिको दशा, प्रत्यन्तरमा शनिको दशा, कार्य विलम्ब, ढिला सुस्ती हुने र केही जटिलताहरू आइपर्ने जस्तो देखिन्छ। सुरुमा जुन राखिएको छ विषय छ भनेको छु, जुन प्रशासनिक कानुनी जटिलताहरू, स्वास्थ्यगत समस्याहरू, स्वास्थ्यमा धनराशि खर्च हुने यस्ता समस्याहरू देखा पर्न सक्छन् अहिलेको समयमा। यहाँले बृहस्पतिको दोष निवारण गर्नका लागि हुन त राजयोग कारक ग्रह छ र पनि राहुले त्यसको प्रभावलाई न्यूनीकरण गराएको हुनाले यहाँले के गर्नु पर्यो भने बृहस्पतिको ऊर्जालाई सक्रिय बनाउनका लागि पुष्पराज नामक रत्न धारण गर्नु पर्यो दायाँ हातको चोरी औँलामा बिहिबारका दिन पारेर। बगलामुखीको दर्शन गर्ने या देवीको दर्शन गर्ने र देवीको मन्त्र जप गर्ने, यो त रह्यो अहिले वर्तमान परिस्थिति। र योगिनीमा जाँदै गर्दा योगिनीले के भन्छ त यहाँलाई भने योगिनी ग्रहमा पनि सिद्धाको दशा चलिरहेको छ, मूल भने अन्तरमा पनि सिद्धाको दशा, यो त्यति अशुभकारक मानिँदैन। सिद्धाको दशा कर्म सिद्धि हुन्छ भन्छ यो समयमा गरेका, तर पनि जब मूल दशा विंशोत्तरीले तपाईलाई साथ नदिएको अवस्था छ, त्यसले गर्दा नित्य रूपमा कुल देवताको आराधना गर्ने, मन्त्र जप गर्ने र देवी देवताको आराधना गर्ने। र सन्तान भाव भनेको शुक्रको नियन्त्रणमा छ, जो भाग्येश पनि हो र त्यसका साथै धनेश पनि हो। सन्तानको साथ सहयोग सदैव बनिरहन्छ भने शिक्षाको क्षेत्रबाट पनि यहाँलाई र कृषि क्षेत्रबाट पनि यहाँलाई आय आम्दानी बढाउन सकिन्छ भन्छ। र प्राविधिक क्षेत्रहरू पनि जुन व्यापार व्यवसायका प्रश्नहरू छन् ती प्रश्नहरू लिँदै गर्दाखेरि प्राविधिक क्षेत्र भयो र कृषिको क्षेत्रलाई अगाडि लानुहोला। कृषि क्षेत्र साह्रै राम्रो छ। जब जब शुक्र ग्रह कुण्डलीमा सकारात्मकताका साथ बस्छ त्यसले के सङ्केत गर्छ भने शुक्र भनेको कृषिको कारक पनि हो, कृषि क्षेत्रको प्रतिनिधित्व गर्दछ यसले र कृषि क्षेत्र राम्रो बन्छ भन्ने पनि यसको सङ्केत हुन्छ। र यहाँको शुक्र ग्रह अत्यन्त बलवान छ र त्यसले गर्दा पनि कृषि क्षेत्रमा उन्नति हुने देखिन्छ। सुख प्राप्तिमा भने केही कठिनाई, भौतिक सुख सुविधाप्रति कठिनाई, सङ्घर्ष, मेहनत, विवाद जस्ता समस्याबाट पार भएपछि मात्र या गुज्रिँदै गर्दाखेरि गुज्रिसकेपछि मात्र भौतिक सुख सुविधा प्राप्त हुन्छ। तर माताको स्वास्थ्यमा भने समस्या छ।
नसानाडी जोइनको समस्या, न्युरोसँग सम्बन्धित स्वास्थ्यगत समस्या र अर्को कुरा शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्या, माइग्रेन जस्ता समस्याहरू देखा पर्न सक्छन् भन्ने सङ्केत गरिरहेको छ यहाँको ग्रहले, सुखस्थानको ग्रहले। त्यस्तै गरेर भाग्यस्थानमा रहेको चन्द्रमा अत्यन्त उत्तम छ, उच्चको चन्द्रमा छ, जसले गर्दा भाग्यमा बलवान या भाग्य बलवान छ, भाग्योदयको योग पनि आउँदैछ मङ्सिर पछाडिको समयमा। अझ प्रगति उन्नतिको समय आउँदैछ आगामी दिनमा। र यहाँलाई अन्य प्रश्नहरू राख्दै गर्दा जुन केतुको नकारात्मकता छ, नाक कान घाँटी दाँतसँग सम्बन्धित लग्नमा बसेको जुन केतुले शरीरको अवस्थालाई हेर्ने भएकाले पनि यसको स्वस्ति शान्तिका लागि पनि गर्नुपर्छ। केतुको सकारात्मक ऊर्जा वृद्धि गराउनलाई भैरवको दर्शन गर्ने। र अर्को कुरा यहाँकै प्रसङ्गमा म जोड्न चाहन्छु, त्यो के भनेदेखि गुप्त शक्ति हुन्छ क्या, एउटा गुप्त शक्ति केलाई भनिन्छ र गुप्त शक्ति यदि ग्रहगोचरको आधारमा देखिन्छ कि देखिँदैन त? हो, त्यो गुप्त शक्ति यहाँको कुण्डलीमा एकदम प्रशस्त देखिएको छ र गुप्तताको कारण, गोप्य कुराहरूको कारक ग्रहहरू भनी केतु, राहु, शनि मानिन्छ र लग्नमा, अष्टम भावमा, त्रिक स्थानमा यदि छन् भने गुप्त शक्ति तपाईसँग प्रशस्त छ। त्यसको सही प्रयोग गर्न जानियो भने जीवनमा धेरै कठिनाइहरूसँग लड्न सकिन्छ। गुप्त धन प्राप्तिको योग छ, त्यो योग प्राप्तिमा पनि दैविक आराधना गर्नुपर्ने हुन्छ। त्यो शक्ति आर्जनका लागि सत्व गुणको आराधना गर्नुपर्ने हुन्छ। त्यो शक्ति आर्जनका लागि त्यस्तो कुण्डली भएको हुनाले सर्वप्रथम यहाँले कुल देवताको र नित्य देवीको आराधना यति गर्नुभयो भने यहाँलाई केही सहजता हुँदै जानेछ। अहिलेको समयमा पनि केही परिवर्तनहरू देखा पर्नेछन्। र हस्, यहाँलाई धन्यवाद भन्न चाहे। जनमिति प्रेषित गर्नुभएको र आफ्ना प्रश्नहरू राख्नुभयो र यहाँको नाम उच्चारण नगरिदिनु होला भन्नुभएको हुनाले मैले नाम राखिनँ यहाँलाई यहाँको। र त्यस्तै गरेर दर्शकबिन अर्को जनमिति लिन चाहन्छु र अर्जुनजीको जनमिति प्राप्त भएको छ मलाई भोजपुरबाट। अर्जुनजीले पठाउनु भएको जनमिति का साथ उहाँको प्रश्न पनि लिन चाहन्छु। अर्जुनजीले झापाबाट त पठाउनु भयो, तर उहाँले आफ्नो जनमितिका साथ अन्य विषयहरू पनि जोडेर पठाउनु भएको छ र उहाँ लेख्नुहुन्छ 2000 जन्मस्थान जन्म समय 2050 साल 7 महिना कार्तिकको 2 गते राति 10:44, वैदेशिक रोजगार, व्यवसाय, कुण्डलीको राम्रा नराम्रा सम्पूर्ण कुराहरू र आजकल फोन कल किन लाग्न छाडेको हो गुरु, किन लिन छोड्नु भएको हो भनेर प्रश्न राख्नु भएको छ। र यहाँहरूका जुन मलाई प्राप्त भइरहेको छ यो इमेलबाट प्राप्त भएको जनमिति लिँदा लिँदै फोन कलतर्फ त्यति जान पाइएको छैन र त्यसका बारेमा म आगामी दिनमा अर्को बसाइमा भन्नेछु किन के भइरहेछ भनेर। र यहाँले दिनुभएको यो जुन प्रश्न राख्नु भएको छ अर्जुनजी, यो प्रश्नका आधारमा यहाँले जुन जनमिति प्रेषित गर्नुभएको छ त्यो जनमितिका आधारमा यहाँका विषय, यहाँका प्रश्नहरू समावेश गर्ने प्रयास गर्नेछु। र यहाँले दिनुभएको जनमिति जुन छ 2050 साल कार्तिक महिनाको 2 गते राति 10:44 भोजपुर भन्नुभएको छ। यहाँले दिनुभएको जनमितिका आधारमा वृश्चिक राशि, अनुराधा नक्षत्र तृतीय चरण, नु अक्षरबाट आउँछ। नु अक्षर जन्मनाम, लग्न मिथुन, लग्नेश बुध, पञ्चम भावमा पूर्ण पञ्चम भावलाई नियन्त्रण गरिरहेका छन् चार ग्रहले र निचको सूर्य ग्रह पनि छ है यो पञ्चम भावमा। र अर्को देखिएको के छ भने धनेश पनि पञ्चममा, धनेश भनेको चन्द्रमा जुन छैठौँ भावमा गएर ग्रहण योग बनेर बसेको छ र अष्टम स्थानमा शनि ग्रह छ, स्वगृही शनि। यो स्वगृही शनिले गुप्त विद्याको, गुप्त शक्तिको, गुप्त धनको प्रतिनिधित्व गर्दछ। गुप्त विद्या, गुप्त शक्ति, गुप्त धन यही भावबाट हेरिन्छ। जहाँ आयु हेरिन्छ, जुन भावबाट आयु हेरिन्छ त्यही भावबाट गुप्त शक्ति पनि हेरिन्छ। जस्तो द्वादश भाव मोक्षको गतिको भाव भए झैँ आयु र गुप्त शक्तिको स्थान हो, भगवत स्थान पनि हो अष्टम स्थान। शनिदेवले कस्तो कृपा बनाउनु हुनेछ त तपाईँ हाम्रो जीवनमा भन्ने भाव पनि हो अष्टम भाव। अष्टम भाव स्वगृही शनि छ, पूर्ण आयु बनाउँछ यसले।
र गुप्त शक्ति या गुप्त धन या गुप्त विद्या प्राप्तिमा पनि यसले महत्त्वपूर्ण सहयोग गर्छ शनिको दशामा। तर शनिकै दशामा फेरि के पनि हुन सक्ने सम्भावना देखिन्छ भने सामान्यतया चोटपटक पनि लाग्न सक्छ। यो अष्टम भावसँग सम्बन्धित विषय रहेकाले यहाँलाई मैले राखेँ। र चतुर्थ स्थान शुक्रको नियन्त्रणमा, जो सुख सुविधा, भौतिक सुख सुविधा, भौतिक वस्तु प्राप्तिको स्थान भएकाले यो एकदमै मजबुत छ। यो स्थान अत्यन्त उत्तम छ र यो स्थानमा रहेको शुक्रले, मित्रगृही शुक्रले भौतिक सुख सुविधा र भौतिक वस्तु प्राप्तिमा धेरै सहजता आउनेछ। भौतिक प्रतिको यहाँको सकारात्मक भाव छ, सकारात्मकता छ, जुन वर्तमान समयलाई सदुपयोग गर्न सक्ने भाव पनि मानिन्छ यसलाई, र यो भाव अत्यन्त उत्तम छ। र अर्को कुरा यहाँको जुन अब दशामा जाउँ, दशा पश्चात राम्रा र नराम्रा सबै पक्ष राखिदिनु होला भनेर भन्नुभएको हुनाले म दशामा सर्वप्रथम दशामै जान चाहेँ। शुक्रको दशा अत्यन्त शुभ समय शुक्रको दशा छ र यो भनेको पुससम्म रहनेछ है। शुक्रकै मूल दशामा शुक्रकै अन्तर पुससम्म रहनेछ। त्यस्तै गरेर प्रत्यन्तरमा यो 23 गते पछाडिको समय, यो वैशाखको 23 गते पछाडिको समय अझ यहाँको केही सफलता हासिल हुने समय आउँदैछ। यो 23 गते पछाडि महत्त्वपूर्ण सफलता, महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ यहाँलाई। त्यो उपलब्धि कर्म क्षेत्रबाट हुन्छ, जसले गर्दा यहाँले जस्तो कर्मक्षेत्रमा विशेष उपलब्धि, इमान, इज्जत र प्रतिष्ठा प्राप्तिको समय रहेको छ। र अर्को कुरा, रोजगारमा रहँदै हुनुहुन्छ या रहनुभएको छ भने पनि पदोन्नतिको समय आएको छ। पदोन्नतिको समय आएको छ। पुससम्मको समयमा विभिन्न उपलब्धिहरू हासिल हुनेछन् भने आर्थिक उन्नति, प्रगति हुँदै जानेछ र वैदेशिक रोजगार, वैदेशिक यात्रा, वैदेशिक क्षेत्रको अध्ययनका लागि जान चाहँदै हुनुहुन्छ र यदि यहाँको योजना पनि बन्दैछ भने त्यो योजना पनि सफल हुने दिन आइसकेका छन्। ती योजनाहरू सफल हुन्छन्। रोजगारको खोजीमा हुनुहुन्छ भने पनि रोजगार प्राप्तिको समय आएको छ। सामाजिक क्षेत्रमा जान्छु जस्तो लागेको छ, समाजको सेवा गर्न खोज्दै हुनुहुन्छ भने पनि यो समय एकदमै राम्रो समय छ प्रारम्भका लागि। र अध्ययनको क्षेत्रले नै यहाँको विशेष उन्नति गराउन सक्छ अन्य क्षेत्रभन्दा पनि। निचको सूर्य रहेको छ उक्त स्थानमा, यसले निचको सूर्यले शारीरिक ऊर्जा, सूर्यसँग सम्बन्धित ऊर्जालाई, ऊर्जाको सन्तुलन बिगार्छ यसले। र आइतबारका दिन उदाउँदो सूर्यलाई ओम घृणे सूर्याय नमः भनेर अर्घ दिने गर्नुहोस् र त्यसका साथै आदित्य हृदय स्तोत्र मन्त्र श्रवण गर्नुहोला प्रातःकालीन समयमा, जसले गर्दा सकारात्मकता बढाउन मद्दत गर्छ यो स्तोत्रले, यो मन्त्रले। यो मन्त्रबाट निस्कने ध्वनिले, ध्वनिबाट उत्पन्न हुने पराकम्पनले पनि त्यो शक्ति, त्यो ऊर्जा प्रदान गर्ने गर्छ, ऊर्जा बढाउन मद्दत गर्छ। र यदि अब साथ आहारमा पनि हामीले विचार गर्नुपर्छ दर्शकवृन्द। किन आहारमा विचार गर्नुपर्छ भने आहारले ऊर्जा सिर्जना गर्छ, एउटा मद्दत दिने हो। आहारले पनि शरीरमा ऊर्जा दिने काम गर्ने भएकाले आहार पनि विचार गर्नुपर्छ। जस्तो भोजन, खाना, कस्तो आहार गर्ने त, कुन कुन दिन सात्विक आहार गर्ने, कुन कुन दिन तामसी आहार गरे पनि फरक पर्दैन साताका यी 7 दिनमा भन्ने एउटा पाटो छ। त्यसलाई जोड्दै गर्दा यहाँलाई आइतबारका दिन विशेष गरेर खानपिनमा ध्यान दिनुहोला यति भने। र त्यस्तै गरेर छैठौँ भाव ग्रहण योग छ। हुन त मित्र घरमा गएर चन्द्रमा बसेको छ, मित्रको शक्ति त प्राप्त गर्छ चन्द्रमाले, तर पनि राहु छ अर्को साथमा, ग्रहण लगाइदिएको छ। अनावश्यक शत्रुबाट प्रताडित हुनुपर्ने अवस्था पनि देखिन्छ। ब्याङ्किङ क्षेत्रमा त्यति सफलता देखिँदैन, ऋण बढेर जाने अवस्था पनि बनाउँछ यो ग्रहले, यो योगले। ग्रहण दोष शान्तिको अवस्था छ। पूर्णिमाको दिन पूर्णिमालाई पनि, चन्द्रमालाई पनि, पूर्ण चन्द्रलाई, पूर्ण चन्द्रको दर्शन गर्ने, पूर्ण चन्द्रको दर्शन पश्चात मन्त्रोच्चारण गर्ने ओम सोम सोमाय नमः, जो मनको कारक ग्रह हो, ओम सोम सोमाय नमः, सौम्यता वृद्धि गर्छ यसले, यो मन्त्रले सद्भाव वृद्धि गर्छ, चञ्चल मनलाई नियन्त्रण गर्न पनि मद्दत गर्छ यो मन्त्रले, सटिक मन्त्रले।
चन्द्रमा भनेकै तपाईँ हाम्रो मन हो। मन कस्तो छ त, व्यक्तिको मनको अवस्था के छ, भावनाको अवस्था के छ, यो थाहा पाउनका लागि, यो जान्नका लागि पनि चन्द्रमाको अवस्था हामीले विचार गर्नुपर्ने हुन्छ। र चन्द्रमा कमजोर छ, जसले गर्दा यो कमजोर चन्द्रमाले गर्दा तपाईको जीवनमा उत्तर चढाव आइरहन्छ। भावनात्मक कमजोरीको फाइदा उठाइदिन्छन् प्रतिपक्षले, विरोधीले। तपाईँ चाँडै भावुक बन्नुहुन्छ, भावनामा धेरै निर्णय पनि गर्नुहुँदो रहेछ, जसको फाइदा तपाईका विरोधीहरूले उठाउँछन्। जो व्यक्तिहरू भावुक हुन्छन्, भावनामा बढी निर्णय गर्ने व्यक्तिहरूको कमजोरी नै त्यो भावना हो कि भावनामा बढी निर्णय गर्नु, भावुक चाँडो हुनु, कमजोरी नै त्यही मानेर यहाँका विरोधीहरूले त्यो कमजोरीको पूर्ण फाइदा उठाउन सक्छन्, उठाउने कोसिस गर्छन्। सचेत रहनु पर्ने हुन्छ यहाँले र यहाँलाई भन्नुपर्ने हुन्छ आइतबार र सोमबार, आइतबारका साथ सोमबार पनि थपिन्छ यो आहारको विषयमा। त्यस्तै गरेर शिवजीको दर्शन गर्नु, सदैव नजिकै रहेको शिवालयमा जानुहोस्, केही समय बिताउनुहोस् शिवालयमा, मन्दिरमा ध्यान गर्नुहोस्, ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। त्यो दिव्य शक्तिको, त्यो दिव्य ऊर्जाको ध्यान गर्नुहोस्, त्यो ऊर्जा कसरी प्राप्त भइरहेको छ भनेर मनन गर्नुहोस्। र ध्यान केवल सुख प्राप्तिको लागि मात्र गरिँदैन दर्शकवृन्द, ध्यान त शरीरमा ऊर्जा सञ्चित गर्न सक्ने क्षमताको वृद्धिका लागि पनि गरिन्छ। सबैभन्दा सजिलो भनेको मनलाई नियन्त्रण गर्ने उपाय के छ भने अर्जुनजी, बस्ने तपाईको जुन देवालयमा, शिवालयमा या मन्दिरमा जहाँ जानुहुन्छ, सकेसम्म यहाँले शिवालयमा गरेर गर्नुभयो भने राम्रो है। ध्यान योग गर्ने, मन्त्र जप गर्ने, तपाईभित्र जुन शक्ति सञ्चार भइरहेको छ, सासको माध्यमबाट जुन शक्ति सञ्चार भइरहेको छ त्यसमा ध्यान दिनुहोस्। आज भोलि गर्दा गर्दै जब तपाईँ 7 दिनको यो निरन्तर प्रयास गर्नुहुन्छ, तपाईको मन तपाईको नियन्त्रणमा रहन थाल्छ। चञ्चल मन तपाईको आफ्नै नियन्त्रणमा, तपाईको आफ्नै बसमा बस्न थाल्छ र इन्द्रियहरू पनि तपाईका नियन्त्रणमा रहन थाल्दछन्। यो मन्त्र ओम सोम सोमाय नमः र बेलपत्र प्राप्त हुन सक्छ। शुद्ध गाईको दुध अर्पण गर्नाले पनि त्यो शक्ति प्राप्त हुन्छ। प्राकृतिक वा प्रकृतिबाट प्राप्त भएका वस्तुहरू केही माध्यमबाट, कुनै न कुनै माध्यमबाट प्रकृतिलाई नै समर्पण गर्नु पनि एउटा प्रकृतिप्रतिको प्रेम पनि भएकाले बेलपत्र भयो, दुध भयो चढाउने गर्नुहोला। र त्यसका साथै गुप्त शक्तिहरू प्राप्त हुने योग पनि छन् र म त्यसलाई प्रसङ्गलाई जोड्दै जानेछु। यहाँको अहिलेको समय यहाँलाई म जारी राखेँ र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको समयमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। त्यजेदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजेत्, ग्रामं जनपदेस्यार्थे आत्मार्थे पृथिवीं त्यजेत्। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। यदि जब कुनै परिवारको एक सदस्यले परिवार त्याग गर्दाखेरि कुलको उद्धार हुन्छ भने या परिवारले कुनै एउटा व्यक्तिलाई, आफ्नो घरको सदस्यलाई त्याग गर्दा कुलको उद्धार हुन्छ भने त्यो त्याग्न पनि पछि पर्नु हुँदैन। र जब एउटा व्यक्तिलाई गाउँले त्याग्दा या गाउँलाई व्यक्तिले त्याग्दा त्यो गाउँको उद्धार हुन्छ भने त्यो व्यक्तिलाई गाउँले पनि त्याग्न सक्नुपर्छ र व्यक्तिले पनि ग्राम त्याग्नुपर्ने हुन्छ, सक्नुपर्छ उद्धारका लागि। त्यस्तै गरेर कुनै एक व्यक्तिलाई त्याग्दाखेरि कुलको उद्धार हुन्छ भने त्यो व्यक्तिलाई अर्को व्यक्तिलाई त्याग्न सक्नुपर्छ कुलका लागि। त्यस्तै गरेर समग्र जगतको हित चिताउने व्यक्तिहरूले कुनै क्षेत्रको या कुनै भूभाग त्याग्दाखेरि समग्र समाजको, राष्ट्रको उद्धार हुन्छ, कल्याण हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, शान्ति छाउँछ भने त्यो क्षेत्र, त्यो सानो भूभाग पनि त्याग्न सक्नुपर्छ भन्ने आशय थियो, जो यहाँहरूलाई विश्राम पश्चात राखेको थिएँ मैले जुन श्लोक, त्यो श्लोकको आशय। पुनः त्यजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत ग्रामम जनपदेश्यार्थे आत्मार्थे पृथ्वीम त्यजेत। यसको तात्पर्य एक व्यक्ति त्याग्नाले, साथीले या साथीलाई साथीले त्याग्नाले कुलको परिवारको उद्धार हुन्छ भने किन नत्याग्ने, त्याग्नुपर्छ। यो नीतिगत कुरा छ, नीतिगत विषय छ। र गाउँको, समग्र गाउँको उद्धारका लागि, कल्याणका लागि गाउँ त्याग्दाखेरि त्यो कल्याण हुन्छ, त्याग्नुपर्ने हुन्छ। यही आशय थियो यो एउटा नीतिगत भनाइको। र दर्शकवृन्द, पुनः यहाँहरूकै प्रश्नतर्फ, यहाँहरूकै जन्ममितितर्फ लान चाहन्छु यहाँहरूलाई। र अर्जुनजीको जन्ममिति समग्रमा यहाँलाई जुन राखियो र अर्जुनजी अन्य केही प्रश्न भएमा यहाँले हामीलाई सम्झन सक्नुहुन्छ। र दर्शकवृन्द, अर्को जन्ममिति रहेको छ, किनकि मलाई यो धेरै जन्ममितिहरू प्राप्त भइरहेको हुनाले आजको बसाइमा समग्रमा सकेसम्म जति सकिन्छ यहाँहरूका जुन प्रश्नहरू छन् त्यसलाई समावेश गर्ने प्रयास गरिरहेको छु। र अर्को जन्ममिति मलाई प्राप्त भएको छ रमेशजीको सप्तरीबाट। सप्तरीबाट रमेशजीले पठाउनु भएको प्रश्न छ र उहाँले राख्नुभएको प्रश्न जुन जन्ममितिका साथ राख्नु भएको छ, जन्ममिति 2055 साल फागुन महिनाको 14 गते, जन्म समय राति 11:15। जति पनि जन्ममिति मैले आज लिइरहेको छु सबै हाम्रा मित्रहरू जति दर्शक महानुभाव हुनुहुन्छ उहाँहरूको राति नै परिरहेको छ जन्म समय। र उहाँका प्रश्नहरू छन्, गुरु म बाहिरको प्रयास गरिरहेको छु, कस्तो हुन्छ होला, र सपनाहरू पनि नराम्रो देख्दछु, ग्रह दशा के कस्तो छ सम्पूर्ण बताइदिनु होला। स्वप्न फलको बारेमा पनि यहाँले प्रश्न राख्नु भएको छ। स्वप्न फल अत्यन्त रोचक हुने गर्दछ दर्शकवृन्द, र स्वप्न फल कस्तो बेलामा देखिएका सपनाहरू बढी प्रभावकारी बन्दछन् भन्ने पनि छ। र अहिलेको समयमा के पनि भनिन्छ भने फेरि दिनभरि गर्नुभएको क्रियाकलापलाई सपनामा त्यो फेरि दोहोरिने गर्दछ, त्यही हो सपना, त्यसको त्यति प्रभाव पर्दैन भन्ने एक पक्ष हाम्रा दर्शक महानुभावहरूको विश्वास छ भने अन्य दर्शक महानुभावहरूको जो विश्वास राख्नुहुन्छ स्वप्नप्रति, सपनाप्रति, उहाँहरूको के विश्वास छ भने सपना भनेको कुनै न कुनै माध्यमबाट या यो ऊर्जाको सक्रियता रहेको बेलामा त्यस्तो देखिएका सपनाहरू लाक्षणिक हुने गर्दछन्। त्यो केही शुभ र अशुभताको सङ्केतका साथ आएका हुन्छन् भन्ने विश्वास पनि छ। केही हदसम्म दुवै पक्षलाई नकार्न नसकिए तापनि समयको महत्त्व रहन्छ। दर्शकवृन्द, यो सपना शास्त्रमा समयको महत्त्व अत्यन्त बलवान छ। कुन समयमा देखियो त त्यसको अनुमान त लगाउन सकिन्छ। सपना केवल त्यो बेहोसी अवस्थामा आउने सपना होइन। चेतना, अर्धचेतना र अचेतन अवस्था हुन्छ। अर्धचेतन अवस्थामा आउने कुरा भएकाले त्यसको अर्धचेतनलाई चेतनमा परिणत, चेतनमा ल्याउन सकिन्छ। अचेतन मनबाट, दिमागको या हाम्रो मस्तिष्कको अचेतन अवस्थाबाट अर्धचेतनमा जुन हामीले स्मरण शक्ति तेज गर्नका लागि या बिर्सिएका बानीलाई स्मृतिमा ल्याउनका लागि गरिने प्रयासहरू छन्, ती प्रयास छुट्टै छन्। र मनको पनि तीन अवस्था भनेको छ, मस्तिष्कको पनि तीन अवस्था भनिन्छ। ती तीन अवस्थामा अर्धचेतनबाट चेतनमा ल्याउन त्यति गाह्रो पर्दैन, तर अचेतनबाट अर्धचेतन हुँदै चेतनमा ल्याउनलाई धेरै कठिन मेहनत र साधना चाहिन्छ। र स्वप्नको अवस्था भनेको अर्धचेतन अवस्थामा देखिएका सपनाहरू लाक्षणिक हुने गर्दछन् र त्यो अझ ब्रह्म मुहुर्तमा देखिन्छ भने त त्यो अझ उत्तम रहन्छ, अत्यन्त फलदायी रहन्छ।
र कस्ता सपनाहरू राम्रा हुन्छन् त? यहाँले जुन प्रश्न राख्नुभएको, उठान गर्नुभएको विषय हुनाले यो मैले यहाँ समक्ष चर्चा गरेको हो। र यहाँका प्रश्नहरूमा जाँदै गर्दा म प्रश्न दिन्छु, त्यो पछाडि क्रमशः सपनाको बारेमा र यहाँले राख्नुभएको प्रश्नका बारेमा पनि राख्नेछु। रमेशजी, र हाल कहाँ बसेर हामीलाई हेरिरहनु भएको छ यहाँले, त्यो पनि हामीलाई आगामी दिनहरूमा प्रेषित गर्नुहोला है। रमेशजी, यहाँको अत्यन्त मार्मिक र समय सान्दर्भिक प्रश्न राख्नु भएको छ यहाँले, त्यसका लागि यहाँलाई पुनः धन्यवाद दिँदै यहाँले दिनुभएको जन्मतिथि 2055 साल फागुन महिनाको 14 गते राति 23:55 यानि कि 11 बजेर 55 मिनट, राशि कर्कट, पुनर्वसु नक्षत्र चतुर्थ चरण ही अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल, व्ययभावमा गएको छ, खर्च भावमा गएको छ, जसले गर्दा माङ्गलिक पनि बनाइरहेको छ यहाँलाई। त्यस्तै गरेर उच्चको शुक्र रहेको छ, पञ्चम भाव विद्याको क्षेत्र। यहाँलाई के भन्न सकिन्छ यो क्षेत्रलाई हेर्दै गर्दा भने जुन क्षेत्रमा यहाँ संलग्न हुनुहुन्छ, जुन IT क्षेत्रमा जुन संलग्न हुनुहुन्छ यहाँ, त्यो क्षेत्र यहाँका लागि उत्तम छ है। यो किन IT क्षेत्रमै भनेको हो भने तपाईँको त्यो प्राविधिक क्षेत्र, IT क्षेत्र यो एकदमै राम्रो क्षेत्र हो। तपाईँले सुरुदेखि नै त्यही क्षेत्रमा तपाईँको झुकाव रहेको देखिन्छ ग्रह गोचरबाट। त्यो क्षेत्र तपाईँको लागि साह्रै राम्रो क्षेत्र छ, त्यही क्षेत्रमा रहनुहोला। सामाजिक क्षेत्र पनि, परोपकारका क्षेत्रहरू पनि अत्यन्त राम्रो छ र ग्रहको अत्यन्त विचित्र प्रकारको संयोग भएको छ, योग भएको छ पञ्चम भावमा। रमेशजी, त्यो के भन्नुहुन्छ भने बृहस्पति देवगुरुका रूपमा मानिन्छन् भने शुक्र शुक्राचार्य दैत्यहरूका गुरुका रूपमा पौराणिक या हाम्रो पौराणिक मान्यताले या पौराणिक जुन हाम्रो आख्यानहरू छन् या पौराणिक प्रमाणहरू छन् त्यसले मान्छ। सनातनीय जुन हाम्रा प्रमाणहरू छन्, देवताहरूका गुरु बृहस्पति र दैत्यहरूका गुरु शुक्राचार्य, र शुक्र र बृहस्पति ग्रह तिनै गुरुहरूको प्रतीकका रूपमा मानिन्छन्। र कस्तो अवस्था छ भने परस्पर मित्रभाव पनि राख्छन्, वैरभाव पनि राख्छन् यी दुई ग्रह। यी दुई ग्रहको ऊर्जा सम पनि हुन्छ, विरोधी पनि हुने गर्दछ। कस्तो अवस्थामा सम हुन्छ भने यस्तो अवस्थामा सम हुन्छ जब दुई ग्रहको भेट मीन राशिमा हुन्छ, तब ती ऊर्जाहरू पनि मिल्न बाध्य हुन्छन्। दुई पक्षलाई मिलाउनका लागि पनि तेस्रो पक्ष आवश्यक पर्छ भने झैँ दुई ग्रहको ऊर्जाको सन्तुलन मिलाउने काम केवल मीन राशिले मात्र गर्ने रहेछ। मीन राशिको त्यो जुन मीन राशिको क्षेत्रफल छ, तारा मण्डल छ, त्यो मण्डलमा मात्र शुक्र र बृहस्पतिको भ्रमण हुँदै जाँदा त्यो कक्षभित्र रहन्जेल मित्रभाव मात्र रहन्छ, वैरभाव अन्त्य हुन्छ। जब मीन राशिको कक्षभित्र रहन्छ। 360 अंश सम्पूर्ण राशिहरूको 360 अंशमा पनि 12 भाग लगाउने, 12 भाग लाग्दाखेरि जुन अन्तिम भाग छ, अन्तिम अंश छ, अन्तिम 30 अंशमा चन्द्रमा बृहस्पति र शुक्रको युति छ, योग छ भने विपरीत ध्रुवका या विपरीत ऊर्जा बोक्न सक्ने ग्रहहरूको पनि ऊर्जाको सन्तुलन मिल्छ। त्यस्तो अवस्था छ। शुक्र मीन राशिमा उच्च, बृहस्पति मीन राशिमा स्वगृही, आफ्नै घर भयो बृहस्पतिको मीन आफ्नै राशि भयो, शुक्रको उच्च राशि भयो, उच्च स्थान भयो, उक्त राशिमा शुक्र सदैव उच्च रहन्छ। तसर्थ पञ्चम भाव तपाईँको सदैव एकदम महत्त्वपूर्ण भाव छ। यस भावले सदैव तपाईँलाई विशेष प्रकारको ऊर्जा दिइरहन्छ, उत्साह दिइरहन्छ, उमङ्ग दिइरहन्छ, कार्यक्षमता बढाइरहन्छ, कार्यदक्षता बढाइरहन्छ, कार्यकुशलता बढाइरहन्छ। यो लक्ष्मीको स्थान पनि हो, जसले गर्दा लक्ष्मी प्राप्ति पनि हुन्छ तत्क्षेत्रबाट।
ज्ञानको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट लक्ष्मी प्राप्त भइरहन्छ, लक्ष्मीको कृपा बनिरहन्छ। तर जब लक्ष्मीको प्राप्ति हुँदै गर्छ, त्यो लक्ष्मीको प्राप्ति हुँदै गर्दा यहाँले सञ्चित गर्न चाहिँ सक्नुहुन्न है। विभिन्न कर्महरूमा विभिन्न केही भवितव्यहरू आइपर्छन्, जसले गर्दा सञ्चित हुन नसकिकन प्राप्त भएको धन खर्च हुन जान्छ भाग्यस्थानको ग्रहण योगले। भाग्यस्थानको ग्रहण योगले यो ग्रहणले तपाईको भाग्योदयमा विभिन्न बाधाहरू ल्याइदिन सक्छ। जुन सफलताहरूका सम्भावनाहरू धेरै देखिए तापनि विभिन्न बाधा व्यवधानहरू पनि आउन सक्छन्। त्यस्तै प्रकारले यो बाधा व्यवधानको अन्त्यका लागि पनि यहाँले के गर्नुपर्छ भने सोमबार शिवजीको दर्शन गर्ने र आराधना गर्ने, उपासना गर्ने। शनि नीच छ, ब्याङ्किङ कारोबार र ब्याङ्किङ ऋण लिँदै हुनुहुन्छ भने पनि पहिले विचार गरेर मात्र लिनुहोला। जब लिइसके पश्चात कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विचार गरेर मनन गरेर लिनुहोला। किनभने ऋण र रोग भाव कमजोर छ। हो, शनिले केही सकारात्मकता त ल्याउँछ, तर शनि ग्रह आफैमा कमजोर अवस्थामा बसेको छ, शनिको ऊर्जा कमजोर छ, जसले गर्दा तपाईलाई त्यसमा सफलता हासिल हुन, सफलता दिलाउन असम्भव हुन सक्छ र विभिन्न प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। ब्याङ्किङ क्षेत्र, रोगको क्षेत्र र शत्रु पक्षमा, शत्रु पक्षले पनि विभिन्न समस्याहरू, कृत्रिम समस्याहरू सिर्जना गराइदिन्छन्। त्यस्तै गरेर ऋण बढेर जान्छ शनिको दशामा, विशेषतः है शनिको दशामा, यो शनिको दशामा मात्रै यो कुरा लागू हुन्छ। अन्य ग्रहको दशामा यो क्षेत्रमा त्यति समस्याहरू आउँदैनन्, शनिको दशामा चाहिँ विशेष गरेर आउँछ। र यहाँको दशामा जाँदै गर्दा मूल दशा बुधको, अन्तरमा शुक्रको दशा, प्रत्यन्तरमा चन्द्रमाको दशा। अहिलेको समय त शुभ रहेको छ। शुभ रहँदै गर्दा यहाँलाई जुन शुभ समय देखिएको छ बुध, शुक्र र शुक्र, यो समय विशेष उपलब्धिको समय पनि हो। यहाँले यसरी लिनुहोला, किनभने बुधको अन्तरमा शुक्र छ। बुध र शुक्रको जब जब युति हुन्छ तब तब शुभकारक योग निर्माण हुन्छ। त्यो भनेको लक्ष्मीनारायण जस्तो शुभकारक नाम, राजयोग, जुन राजयोगको नाम लक्ष्मीनारायण दिएको छ, शुभकारक राजयोग छ र विशेष उपलब्धिहरू हासिल हुन्छन्, सफलताहरू प्राप्त हुन्छन्। अहिलेको समयमा गरेका प्रयासहरूले सार्थकता पाउनेछन् यो समयमा। र यहाँको अर्को एउटा यहाँलाई म के पनि भन्न चाहन्छु भने यति शुभ ग्रह हुने यी जुन तीन ग्रह अत्यन्त शुभ छन्, बुध, बृहस्पति र शुक्र, यी तीन ग्रह अत्यन्त बलवान भए भने यस्ता व्यक्तिहरूलाई राजनीतिक क्षेत्र र सामाजिक क्षेत्र अत्यन्त फलदायी बन्छ है। यी क्षेत्रहरूमा पनि तपाईले या राजनीतिक शास्त्र अध्ययन गर्न सक्नुहुन्छ र त्यो क्षेत्रलाई अगाडि त्यो क्षेत्रमा यहाँले योगदान पुर्याउन सक्नुहुन्छ। र अर्को कुरा के पनि छ भने जुन न्यायालयसँग सम्बन्धित क्षेत्रहरू पनि यहाँका लागि राम्रो छ। प्राविधिक क्षेत्र भइहाल्यो, शिक्षाको क्षेत्र भयो, न्यायिक क्षेत्र भयो, कानुनी क्षेत्रहरू पनि यहाँका लागि राम्रा छन्। कुशल वकिल बन्न सक्नुहुन्छ यहाँ। वक्तित्व क्षमता, निर्णायक क्षमता, त्यो कार्य कुशलताले गर्दा यहाँलाई तत् क्षेत्रमा सफलता प्राप्त हुन्छ। त्यसलाई पनि अध्ययन गरेर अगाडि बढाउन सक्नुहुन्छ, त्यसको ज्ञान आर्जन गरेर समाजलाई गति दिन पनि सक्नुहुन्छ यहाँले। र यहाँका अन्य प्रश्नहरूमा जाँदै गर्दा जस्तो माङ्गलिक पनि हुनुहुन्छ यहाँ, अब यो भन्नुभएको या राख्नुभएको प्रश्नभन्दा भिन्न प्रश्न यहाँलाई मैले राखिदिएँ। कस्तो भने यहाँको कुण्डलीमा के देखिएको छ भने रमेशजी माङ्गलिक हुनुहुन्छ, द्वादश माङ्गलिक, 12औं माङ्गलिक हुनुहुन्छ। यो माङ्गलिक भनेको के होला भन्नुहुन्छ भने यो भनेको प्रेम योग पनि भन्न सक्छौँ हामीले अहिलेको समयलाई लिएर हेर्ने हो भने, जसलाई विवाहसँग सम्बन्धित योग पनि भनिन्छ। र माङ्गलिक व्यक्तिका लागि माङ्गलिकै हुनुपर्छ। यदि माङ्गलिक र अमाङ्गलिक भइयो भने गृहस्थ जीवनमा विभिन्न समस्याहरू, विभिन्न चुनौतीहरू आइपर्न सक्छन्, जसले गर्दा गृहस्थ जीवनमा केही कठिनाइहरू या गृहस्थ जीवनमा केही चुनौतीहरू आउन साथ गृहस्थ जीवन सङ्कटमा पुग्न जान्छ र छुट्टिनु पर्ने पनि हुन सक्छ। त्यतिसम्मको सम्भावना भएकाले कुण्डली मिलान गरेर मात्र विवाह गर्नु, विवाहपूर्व सामान्य माङ्गलिक दोष शान्ति गराउनुहोला। र यहाँले एउटा मन्त्र जप गर्नुपर्ने हुन्छ। त्यो मन्त्र भनेको ओम पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम। यो मन्त्र हो विवाहका लागि। जन्म जन्मान्तरसम्म साथ बनिरहोस्, माया प्रेम स्नेह सद्भाव बनिरहोस् भन्नका लागि पनि र दाम्पत्य जीवन सदैव खुस, दाम्पत्य जीवनमा सदैव सुख शान्ति र समृद्धि बनिरहोस् भन्नका लागि पनि यो मन्त्र आवश्यक छ यहाँले जप गर्नका लागि। र त्यस्तै गरेर यो समय राम्रो छ र विवाहका लागि यहाँलाई बताइहाले र विवाहको प्रसङ्ग चलिरहेको छ। अविवाहित हुनुहुन्छ भने है यो प्रश्नहरू, विवाहित हुनुहुन्छ भने केही दोष, माङ्गलिक दोष शान्ति गराए पनि राम्रै छ, त्यो नराम्रो पक्ष छैन। सन्तान भाव उत्तम छ, दुई सन्तानको योग देखिएको छ पछि गएर। र एउटा ग्रहण योग छ के भाग्यमा, यो ग्रहण दोष शान्ति गराउनुपर्छ यहाँले। चन्द्रमाको प्रतिमा बनाएर विधिवत रूपमा मन्त्रोच्चारण गरेर गुरुद्वारा ग्रहण दोष शान्ति गराउनुहोला। यो ग्रहण दोषले के गराउँछ भने यति राम्रो अवस्थामा रहेको चन्द्रमालाई राहुले अशुभ प्रभाव पार्यो। त्यो भनेको मनमा विभिन्न शङ्काहरू जगाइदिइराख्छ, यसले जागृत भइराख्छ, शङ्का भ्रमहरू परिरहन्छन्, जसले गर्दा यहाँका विचारमा, यहाँका सिद्धान्तमा विभिन्न बाधा व्यवधान, यहाँका योजनाहरूमा विभिन्न बाधा व्यवधान आउन सक्छन्, आलोचना बढ्न सक्छ, यहाँको आलोचना बढ्न सक्छ, जसले गर्दा त्यो आलोचनाले यहाँको इमानमा, प्रतिष्ठामा पनि आँच आउन सक्छ। राहु भनेको भ्रम पनि हो, भ्रमको कारक ग्रह पनि हो, भ्रमित गराइदिन्छ यसले, असत्यलाई सत्य ठान्ने बनाइदिन्छ र सत्यलाई असत्य सम्झिने बनाइदिन्छ यो ग्रहले। यो ग्रहको प्रभाव त्यो पनि छ। सुरुवाती समयमा जब राहुको दशा चल्छ मान्छे भ्रमित हुन थाल्छ, के होला यो असम्भव कुरा कसरी सम्भव भयो, यस्ता विचारहरू उत्पन्न हुन थाल्छन्, मन अनियन्त्रित हुन थाल्छ, मनमा बेचैनी भाव बढ्न थाल्छ, अशान्त रहन थाल्छ, दुखी हुन्छ मन। समग्रमा भन्नुपर्दा मन चाँडै दुखी हुन्छ, कसैले केही नभने तापनि मन चाँडै चाँडै दुखी हुन्छ। शब्दको अर्थमा लक्षणा र व्यञ्जनाले बढी प्रभाव पार्न थाल्छन्। लक्षणा व्यञ्जनाले विशेष प्रभाव के अर्थमा पार्छन् भने त्यसको प्रभाव मनमा पर्न थाल्छ। लाक्षणिक अर्थहरू मात्र बुझ्ने, लाक्षणिक विषयहरूलाई मात्र ग्रहण गर्ने गर्दछ त्यो समयमा मनले, जसले गर्दा मन अत्यन्त कमजोर रहन्छ। अन्य भावहरू राम्रै छन्, भौतिक सुख सुविधा, आय आर्जनका क्षेत्र, रोजगार प्राप्ति सम्पूर्ण क्षेत्रहरू राम्रा छन्, सुखद छन्, उत्तम छन् भने सहोदरसँग या दाजुभाइ दिदीबहिनीसँगको सैद्धान्तिक मतभिन्नतालाई कमी गर्नका लागि पनि आपसी सद्भाव संवाद सदैव आवश्यक रहन्छ। समभावको विचार सदैव आवश्यक देखिन्छ है। यहाँहरूको जन्मकुण्डलीका आधारमा यहाँको परिवारमा त्यसले गर्दा पनि एउटा भ्रमले गर्दा सहोदरमा पनि वैमनस्यता बढ्न सक्ने अवस्था पनि देखिएको छ। जो दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा छ त्यो क्षेत्रमा पनि यहाँले विचार गर्नुहोला, त्यो क्षेत्र पनि अलिकति समस्याको क्षेत्र देखिएको छ। र दर्शकवृन्द, यहाँ रमेशजी यहाँलाई विशेषतः धन्यवाद दिन चाहन्छु र यहाँहरूको फेरि अन्य प्रश्न छन् भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। र मलाई प्राप्त भएको अर्को जन्ममिति छ 2059 साल असार महिनाको 23 गते, 23 गते असार महिनाको 2059 साल र यहाँको जन्ममिति भन्नुभएको छ 2:10 PM, 2:10 भन्नुभएको छ दाङ, दाङ भनेर पठाउनु भयो यहाँले। र सृष्टि पोखरेलजी यहाँलाई धन्यवाद। र यहाँले दिनुभएको जन्ममितिको अनुसार म यहाँको प्रश्नलाई लिन चाहन्छु र यहाँका प्रश्नहरू समग्रमा त्यही हुन सक्छन् जो यहाँहरूले राख्ने गर्नुभएको छ। वैदेशिक रोजगार, अध्ययन, आर्थिक अवस्था के छ भन्ने यही प्रश्न, समग्रमा यही प्रश्न छन्। यहाँका यीभन्दा इतरका प्रश्नहरू छन् भने प्रेषित गर्न नबिर्सनुहोला, राख्नुहोला। प्रश्न के छन् त यहाँका, ती प्रश्नहरू पनि म समेट्नेछु। र यहाँले दिनुभएको जनमिति अनुसार जनमिति 2059 साल आषाढ महिनाको 23 गते 2:10 PM भन्नुभयो। वृष राशि, रोहिणी नक्षत्र, वा अक्षरबाट नाम, लग्न तुला, लग्नेश भनेको शुक्र, शुक्र गएर बसेको छ एकादश स्थानमा। एकादश स्थान भनेको आय आम्दानी गरे पश्चातको सञ्चित स्थान पनि हो, सेभिङको भाव हो यो। जस्तो जागिर खाइन्छ, जागिरबाट तलब आउँछ, तलब आएपछि ब्याङ्किङ रूपमा ब्याङ्कमा लगेर सेभिङ गरिन्छ नि, त्यही पाटो हो यो, सेभिङको पाटो हो। एकादश भाव भनेको आय आम्दानीका साथै आय आम्दानी कस्ता क्षेत्रबाट हुन्छन् दशम भावले भन्छ, र त्यो आम्दानीलाई सेभिङ कतिको गर्न सकिन्छ भनेर एकादश भावले भन्छ। र एकादशको पूर्ण दृष्टि भनेको शिक्षामा पर्छ, ज्ञानमा पनि पर्छ। कस्तो छ त ज्ञान, त्यसमा पनि पर्छ। अति शुक्र ग्रह भनेको अति चतुर्गुण भएको ग्रह पनि हो। यो ग्रहले तपाईमा चातुर्यता बढाइदिन्छ, कूटनैतिक सोचको विकास गराइदिन्छ, कसरी सफल बन्ने, जीवनलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने गुण विकास गराइदिन्छ। तर भावनात्मक रूपमा भने तपाईँ कमजोरी हुनुहुँदो रहेछ, यहाँ देखिन्छ। मनको अवस्था ग्रहण परेर अष्टम स्थानमा बसेको छ, शनिका साथ यसले विषयोग पनि बनाइदिएको छ। अनावश्यक झुटा लालछना, झुटा आरोप लाग्न सक्छन् जीवनका कुनै पाटाहरूमा। र यहाँको के छ भने हाम्रो अघिको मित्रले पठाउनु भएको छ, जुन रमेशजीले पठाउनु भएको थियो सपनाको फल, यो सपनाको फल यहाँमा पनि केही लागू हुने देखिन्छ, अशुभकारक सङ्केतहरू आउने देखिन्छ। त्यसमा त्यति धेरै चिन्ता नगर्नुहोला, चिन्ता गर्न आवश्यक छैन। र मङ्गल कमजोर छ। अर्को कुरा यहाँको चन्द्रमा र मङ्गल कमजोर यदि भए भने के बुझ्नुपर्छ भने चन्द्रमा मनको कारक ग्रह हो, मङ्गल भनेको साहसको कारक ग्रह हो। मन र बल दुवै कमजोर भए भने चाँडो भावुक बनाउँछ। म यति किन कमजोर भएँ, केही काम गर्दा पनि किन सफल बन्न सकिनँ भनेर आफूलाई दोष दिने खालको स्वभाव वृद्धि हुन्छ। तर त्यो दोष नदिनुहोला। यहाँले सानो मेहनत, सानो परिश्रम, सानो प्रयास गर्नुभयो भने सफल बन्नुहुनेछ। त्यो के हो त प्रयास भने मङ्गलबारका दिन गणेशजीको आराधना गर्नुहोस्, ओम गम गणपतये नमः भन्ने मन्त्र जप गर्नुहोस्। गणेशजीको व्रत गर्नाले, गणेशजीको मन्त्र उच्चारण गर्नाले, गणेशजीमा दुबो अर्पण गर्नाले सकारात्मक सोच विकास भएर जान्छ, सकारात्मक भाव विकास भएर जान्छ। तपाईँ हामीले सोच्ने जुन तरिका छ त्यसमा फरक आउँछ र सकारात्मक भावबाट विचारहरू उत्पन्न हुन्छन्। म केमा कमजोर छु र मैले गर्न नसक्ने कुराहरू केही छैनन् भन्ने जस्ता भाव आउँछन्। म जहिले पनि असफल हुन्छु भन्ने विचारै अन्त्य हुँदै जान्छ। तसर्थ गणेशजीको व्रत बस्नुहोला। त्यसका साथै 16 हाते गणेशजीको मुगा दायाँ हातको साइली औँलामा मङ्गलबारका दिनबाट धारण गर्नुहोला। रोजगार प्राप्त हुनेछ, उच्च शिक्षा हासिल हुनेछ, यहाँलाई वैदेशिक क्षेत्र पनि सफल रहनेछन्। तर पहिलो प्रयास भने यहाँको कागजपत्र नमिलेको भनेर एकपल्टको प्रयास वैदेशिक क्षेत्रमा रोकिन सक्छ है। त्यो सम्भावना देखेको छ। अहिले चलिरहेको दशा राहुको र अन्तरमा बुधको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा शुक्रको दशा। ओम राम राहवे नमः स्वाहा। त्यसका साथै भैरव र शिवजीको दर्शन, बेलपत्र र दुबो अर्पण गरिदिनुहोला। गाईलाई खुवाइदिनु होला, गुड सक्खर या चना खुवाइदिनु होला, जसले गर्दा राहुको नकारात्मकताबाट पनि बच्न सकियोस्। र यहाँलाई धन्यवाद भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिसकेको हुनाले अन्य मित्रहरूका, अन्य हाम्रा दर्शक महानुभावहरूका प्रश्नहरू लिन आजका लागि असमर्थ भएको छु। र दर्शकवृन्द, यहाँहरूले यदि आफ्नो प्रश्नहरू हामी समक्ष पठाएर के कस्ता छन् त ग्रह गोचरहरू, शारीरिक, मानसिक, प्राकृतिक र खगोलीय ऊर्जाहरूको सन्तुलन मिलेको छ कि छैन त भनेर थाहा पाउन सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np। भविष्य BHAVI लेखिदिनु होला, bhavishya.darpan@kmg.com.np। र कार्यक्रममा यहाँहरूले आफ्ना प्रश्नहरू, आफ्ना जन्मितिहरू पठाउनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरूको माध्यमबाट विशेष विशेष धन्यवाद र उत्तरोत्तर प्रगतिको कामनाका साथ कार्यक्रम भविष्य दर्पणमा मलाई छायाङ्कनमा साथ दिनुहुने मेरा मित्र र प्राविधिक मित्रसहित कार्यक्रम भविष्य दर्पणको टिमलाई र म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।